यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा म रेणुका भट्टराई मञ्जरी। शब्दचौतारी कार्यक्रम आज हामी विशेष कार्यक्रम लिएर आइपुगिसकेका छौँ। आज हामीसँग अतिथिका रूपमा उपस्थित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ साहित्यकार प्रमोद नेपाल। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
यहाँ लामो समयदेखि नेपाली भाषा साहित्यको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ र पछिल्लो समय राष्ट्रसेवाबाट पनि निवृत्त हुनुभएको छ। यो निवृत्त पछिको जीवन र साहित्यिक यात्राको जीवनलाई यहाँले कसरी अगाडि लैजाने योजनामा हुनुहुन्छ?
साहित्यको कुरो गर्नुपर्दा म अगाडिदेखि नै रचना रचिरहेको मान्छे हुँ। निकै अगाडिदेखि म 7 क्लासमा पढ्दाखेरि नै मैले एउटा कथा लेखेको थिएँ। मेरो गुरुले सबै स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई कथा लेखेर ल्याउनुहोस् तपाईँहरूले एउटा एउटा भन्नुभएको थियो। त्यो बेलामा मैले 7 क्लासमा म अध्ययन गर्थेँ। त्यो बेलादेखि नै मैले त्यो साहित्यतर्फको मेरो झुकाव बढ्दै गएको जस्तो मलाई लागेको थियो। पछि गएर 2033 सालमा नेपाल राष्ट्र ब्याङ्ककै सेवामा हुँदाखेरि मलाई सिमरनगढ भन्ने एउटा नेपालको एउटा ऐतिहासिक ठाउँमा सरुवा गरिएको थियो। त्यहाँ चाहिँ नि को जुन वातावरण, जुन परिवेश, त्यहाँको गाउँहरूको जुन नाउँ देखेर मलाई यो ज्यादै नै धनी ठाउँ हो, खास गरिकन सभ्यताको हकमा कुरा गर्दाखेरि जस्तो मलाई लाग्यो। अनि मैले त्यो सिमरनगढ एक परिचय भनेर मैले त्यो त्यही बेलादेखि नै मैले 2033 सालमा मैले लेखेको थिएँ। र यसरी मेरो चाहिने सुरुवात चाहिँ मैले राष्ट्र ब्याङ्कको सेवामा हुँदा हुँदै जुन चाहिँ पछि मेरो राष्ट्र पुकार भन्ने साप्ताहिक पत्रिका थियो, माता जो हुनुहुन्छ चाहिँ त्यसको चाहिँ सम्पादक हुनुहुन्थ्यो, त्यसमा चाहिँ मैले पठाएको थिएँ, उहाँले त्यो छापी पनि दिनुभएको थियो। र यसरी मेरो साहित्यिक यात्रा चाहिँ हजुर सुरु भयो भनौँ न, सुरु भयो।
साहित्यिक यात्रा।
र 35-34 सालमा मलाई नेपाल राष्ट्र ब्याङ्कले काठमाडौँमा चाहिँ सरुवा भयो। सरुवा भइसकेपछि त्यो माहौल नै साहित्यमय थियो। म जुन विभागमा काम गर्थेँ साहित्यमय थियो, किनभने त्यहाँ नेपालको प्रख्यात गायक रुबी जोशी मेरो सबभन्दा ठुलो हाकिम हुनुहुन्थ्यो। त्यसपछि कृष्णभूषण बल जो साहित्यमा एउटा उचाइको नाम छ, उहाँ मेरो सङ्गतमा हुनुहुन्थ्यो, हामी सङ्गतमै थियौँ। र सुशील दीक्षित भन्ने मेरो साथी हुनुहुन्थ्यो जो रेडियो नेपालमा, जसले त्यही बेला नै गीतको चाहिँ यो प्रतियोगितामा प्रथम हुनुभएको र उहाँका गीतहरू पनि छन्। यसरी त्यो माहौल नै साहित्य थियो। र यसरी साहित्य माहौलबाटै मलाई पनि कविता लेख्ने चाहिने बानी हुन त मैले पहिले पनि कविताहरू लेखेका थिएँ, तर त्यो
अब त्यो वातावरणले यहाँलाई अझै परिपोषित गर्यो।
मलाई चाहिँ नि त्यो राष्ट्र ब्याङ्कमा बस्दा बस्दै नै मलाई त्यो वातावरणले चाहिँ भनौँ न, अगाडि पनि मैले लेखेको हो, तर त्यो बेलादेखि चाहिँ मैले विशेष गरिकन आफूलाई नै एउटा राम्रो लेख्न सक्छु कि भनेर मैले कोसिस गरेको थिएँ। र मिरमिरे भन्ने राष्ट्र ब्याङ्कमा एउटा पत्रिका चाहिँ अहिले पनि निस्किन्छ, पहिले मासिक रूपमा निस्किन्थ्यो।
हजुर, साहित्यिक पत्रिका निस्किन्छ, अहिले पनि निस्किन्छ। हजुर हजुर
र त्यसमा चाहिँ नि मेरो पहिलो चाहिँ नि कविता 2035 साल हो जस्तो लाग्छ, त्यसमा चाहिँ मेरो भएको थियो। र यसरी निरन्तर रूपमा मैले त्यो बेलादेखि फाटा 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 रूपमा साहित्य रचना चाहिँ
भने साहित्यिक क्षेत्रलाई पनि केही समय दिएर यहाँले केही गतिविधि गरिरहनु भएको थियो। र यहाँको प्रकाशन कृति चाहिँ कति सालमा भयो?
हजुर, हजुर। मेरो प्रकाशन गर्ने मेरो रचनाहरू त थुप्रै नै थिए मैले लेखेको चाहिँ, तर प्रकाशित गरिहाल्छु भन्ने चाहिँ मेरो त्यो मनसाय चाहिँ त्यो थिएन भनौँ न, आइसकेको थिएन है।
हजुर।
जब म काठमाडौँबाट मेरो बाबु एमबिबिएस पोखरामा मणिपाल कलेजमा पढ्ने गर्थ्यो, त्यो बेलामा जाँदाखेरि एउटा नर्वेजियन एकजना मान्छे मेरै छेउमा बसेको थियो। अनि मैले उसँग कुरा गरेँ। कुरा गर्दै जाँदाखेरि उसले के भन्यो भने म पोखरा जाँदैछु, किनभने म एउटा कवि हुँ र म त्यहाँ गएर कविता लेख्छु र त्यो कविताको चाहिँ मैले किताब निकाल्छु भन्ने मेरो मनसाय छ भनेर उसले मलाई भन्दाखेरि मेरो त्यो एउटा सुसुप्त जुन अवस्था थियो साहित्य किताब निकाल्नुपर्छ भन्ने कुराको, त्यसलाई उसले जागृत गराइदियो।
हजुर।
जागृत गराइदियो। त्यसपछि मैले पनि भने नर्वेबाट आएर उसले पोखरामा आएर कविता लेखेर किताब निकाल्छु भन्छ, हामी यहीँको मान्छे, पोखरा कतिचोटि गएँ म है, पोखराको त्यो रमणीयता हाम्रो भनौँ न, हाम्रो घरबाटै हिमाल देखिन्छ, एउटा के अरे पहाडहरू देखिन्छ है। त्यस्तो मान्छे हामी किन पछि पऱ्यो होला भन्ने जस्तो लाग्यो। फेरि दुई चारवटा।
जस्तो यहाँको कृति प्रकाशनको एउटा प्रेरणाको स्रोत चाहिँ नर्वेका व्यक्ति हुनुभयो होइन, त्यही नै खुसीको कुरा हो नि, एउटा विदेशी आएर तपाईँमा रहेको त्यो जागरणलाई झन् पुनर्जागृत गराइदिनु भयो।
हजुर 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 हजुर, सुसुप्त भइरहेकोलाई जागृत गरिदियो। हजुर हजुर, एकदम हो, एकदम हो।
हजुर
त्यसपछि नै मैले 2067 सालमा अनि उताबाट फर्केर आइसकेपछि दुई चारवटा कविताहरू अझ मैले कोरेँ।
हजुर।
कोरिसकेपछि अब कविता निकाल्न हुन्छ भनेर साथीभाइहरूसँग सल्लाह गरिसकेपछि मैले मेरो चाहिँ नि के अरे दोहोरिएको इतिहास भन्ने मेरो पहिलो कविता सङ्ग्रह अनि मैले निकालेको, त्यो बेला निकालेको हुँ।
कविता सङ्ग्रह। ए हजुर हजुर हजुर।
र यसरी यो 2067 सालको कुरा हो।
कति सालको कुरा हो यो? 67मा निकाल्नुभयो भनेपछि 2035 सालमा पहिलो प्रकाशन होइन, मिरिमेरेमा चाहिँ प्रकाशन गर्नुभएको।
हजुर, 67मा मैले चाहिँ हजुर प्रकाशित भएको एकदम
यति लामो समयपछि चाहिँ यहाँले कृति प्रकाशन गर्नुभयो होइन?
हजुर हजुर, एकदम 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 हजुर।
हजुर
म यो कुरो के रह्यो भने त्यो लेख्दै जाने, लेख्दै जाउँ अनि किताब निकाल्नेतिर, कृति प्रकाशनतिर कुनै ध्यानै गएको थिएन खासमा भन्नुपर्दाखेरि।
हजुर
म विभिन्न विधामा लेख्छु, लेख्थेँ पनि।
हजुर
जस्तै नेपाल राष्ट्र ब्याङ्कमा म काम गर्थेँ। नेपाल राष्ट्र ब्याङ्कमा काम गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित आर्थिक र मौद्रिक विषयहरूमा मेरा थुप्रै लेखहरू छन्।
हजुर
कृषिसँग सम्बन्धित र लघु कर्जासँग सम्बन्धित यस्ता थुप्रै लेखहरू पनि मेरो लेखेका छन्।
हजुर
विदेशी ब्याङ्कमा भयो, सहकारीसँग सम्बन्धितहरू, एउटा यस्ता साहित्यतिर मात्रै होइन कि त्यतापट्टि पनि विविध पक्षमा मैले लेख्दै।
हजुर। ए अब अलिकति प्रसङ्ग त यहाँले राष्ट्र ब्याङ्ककै कुरा गर्नुभयो। त्यहाँ राष्ट्र ब्याङ्क भनेको त आफैमा एउटा मिरमिरे होइन, पत्रिका प्रकाशन, साहित्यिक पत्रिका प्रकाशन, अनि त्यहाँ चाहिँ धेरै साहित्यिक व्यक्तित्व भएको एउटा बगैँचा हो नि, ठाकुर होइन, ठाकुर शर्मा, भागवत आचार्य जस्ता व्यक्तित्वहरू चाहिँ त्यहाँ हुनुभएका धेरै व्यक्तित्वको सायद एउटा छत्रछायामै यहाँलाई चाहिँ हौसला पनि मिल्यो।
हजुर, एकदम हो। हजुर हजुर, आचार्य डक्टर, हजुर हजुर हजुर, थुप्रै
त्यसकारण पनि यहाँ
छत्रछाया भन्दाखेरि उहाँहरू म पछिकाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
सिनियर हो। ए हजुर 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 चाहिँ सिनियर हुनुहुन्छ, तर प्रकाशनको हिसाबले र साहित्यिक योगदानको हिसाबले चाहिँ उहाँहरू सिनियर हो।
म चाहिँ कृष्ण प्रधान। हजुर, प्रकाशनको हिसाबले एकदम हो, एकदम हजुर हो। मैले सिनियरको हिसाबले कुरा गर्दाखेरि कृष्ण प्रधान हुनुहुन्थ्यो।
हजुर, ए कृष्ण प्रधानै हुनुहुन्थ्यो।
हजुर, कृष्ण प्रधान हुनुहुन्थ्यो।
हजुर,
मेरो कलिगमा चाहिँ कृष्णभूषण बर हुनुहुन्थ्यो होइन।
कृष्णभूषण
त्यसपछि हाम्रा चाहिँ ठाकुरजी भयो, विष्णु उप्रेतीहरू भए, त्यसपछि योगेन्द्र तिमिल्सिना होइन, त्यसपछि डाक्टर भागवत आचार्य भन्ने उहाँले मैले हजुर छन्, एकदम छन्।
ठाकुर शर्मा, भीष्म। हजुर, मैले भन्न खोजेको कुरा चाहिँ यही नै हो, एकै ठाउँमा त्यस्ता व्यक्तित्वहरू चाहिँ हुनुहुन्थ्यो होइन, हुनुहुन्छ पनि, अझै पनि हुनुहुन्छ।
हजुर हजुर, एकदम एकदम हुनुहुन्छ, कतिपय हुनुहुन्छ, कतिपय चाहिँ नि रिटायर भइसक्नु भयो।
हजुर हजुर, अब समयले अब रिटायर हुनुभयो। हजुर
हजुर, डाक्टर भागवत आचार्य अब भाइ नै हुनुहुन्छ भने पनि हुन्छ मैले हिसाबले, उहाँ अहिले पनि हुनुहुन्छ।
हजुर हजुर, ठिक छ, यो कुरालाई यहीँ गरौँ। यहाँले विभिन्न विधागत रूपमा पनि कलम चलाएको छु भन्नुभएको छ होइन, कुन कुन विधामा कलम चलाउनु भएको छ?
हजुर, मैले अघि नै भने मैले चाहिँ नि सिमरनगढ एक परिचय भनेर मैले लेखेको जुन खासको बारेमा लेखिसकेको, त्यसपछिकोमा मैले लेख्दै जाँदाखेरि अघि मैले भनेका लेखहरू भए, ती कुराहरू अघि मैले भनिहालेँ, मैले विभिन्न विषयमा चलाउँथेँ भनेर।
सृजनात्मक हिसाबमा। हजुर,
र साहित्यतर्फको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ मुक्तक मेरा करिब 700 चान्चुन मुक्तक मैले अहिलेसम्म लेखिसकेको छु। मेरा टुक्का एउटा कविता सङ्ग्रह र मुक्तक सङ्ग्रह लेखिसकेका छन्। टुक्का पनि मैले अभ्यास अहिले पनि गरिरहेको छु। दुई लाइनको टुक्का सङ्ग्रह, कविता दुई लाइनको हुन्छ, तर सजिलो चाहिँ छैन लेख्नलाई। किन छैन भने अन्त्यानुप्रास मिल्नुपर्छ, 5 र 27को शब्दहरूको बिचमा लेखिनुपर्छ। त्यसको चाहिँ
यो विषयमा अलिकति हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न, टुक्का चाहिँ के हो, यसको बारेमा सैद्धान्तिक कुराहरू के हो, यसका प्रवर्तक को हुनुहुन्छ, यो कुरामा चाहिँ अलिकति।
हजुर हजुर, एकदम एकदम। ए हजुर हजुर, टुक्का सङ्ग्रहको कुरा गर्नुपर्दा टुक्का सङ्ग्रह चाहिँ यसका प्रवर्धक ताराप्रसाद चापागाई हुनुहुन्छ र उहाँकै प्रेरणाले पनि मैले यो के अरे यो टुक्कामा चाहिँ नै अभ्यास सुरु गरेको हो।
कहिले गर्नुभयो? अब जस्तो यो अभ्यास चाहिँ कहिले गर्नुभयो?
यो अभ्यास धेरै भएको छैन, 2 वर्ष मात्रै भयो अभ्यास।
2 वर्ष मात्रै भयो।
हजुर
भनेपछि यो टुक्काको जुन छ नि सुरुवात, टुक्का कविता लेखनको सुरुवात पनि 2 वर्ष मात्रै भयो यहाँको चाहिँ भयो।
हजुर, मेरो चाहिँ 2 वर्ष भयो।
ए हजुर,
हजुर, तर यो टुक्का लेखन चाहिँ मलाई लाग्छ 77 सालदेखि भएको जस्तो लाग्छ, त्यो हो कि क्या जस्तो लाग्छ मलाई।
77 सालदेखि सुरु गर्नुभयो। हजुर हजुर, जस्तो त्यसमा चाहिँ अलिकति यतै केन्द्रित हुनुहोस् यहाँ।
मैले हजुर हजुर हजुर
त्यसमा चाहिँ अब टुक्काको विषयमै कुरा गर्दाखेरि अब यहाँले सङ्ग्रह नै निकालिसकेपछि केही नै नबुझी त यहाँले किताब निकाल्नु भएन, त्यसमा खास आधारभूत कुराहरू चाहिँ के चाहिन्छ, सैद्धान्तिक पक्षहरू चाहिँ के हो त यहाँले बुझ्नुभएको?
हजुर, पक्का। यो चाहिँ खास गरी कविता हो यो, जस्तै मुक्तक हजुर उपविधा हो कवि।
कविता त कविताको विधा नै हो, यहाँले स्पष्टै भन्नुभयो, तर त्यसमा चाहिँ के हो खास चाहिँ हुनुपर्ने कुरा चाहिँ के हो?
यसमा हुनुपर्ने 5देखि 27 अक्षरभित्र दुई लाइन हुनुपर्छ, दुवै लाइनमा बराबर अक्षरहरू हुनुपर्छ।
बराबर अक्षरहरू हुनुपर्छ। हजुर,
हजुर, एक लाइनमा 27वटा, अर्कोमा 27, 54सम्म हामी गर्न सक्यौँ।
27सम्म मात्र हो अन्तिम मापन, 5देखि अन्तिम मापन चाहिँ 27 मात्रै हो।
हजुर, 5देखि 27, हजुर 27, त्योभन्दा बढी चाहिँ शब्दहरू हामीले राख्न पाउँदैनौँ होइन। दुईवटा
यो पाइँदैन भन्ने कुराको चाहिँ नियमभित्र।
यसको नियमभित्र रहनुपर्छ। त्यसमा चाहिँ दुई अक्षरले नै पहिलोले चाहिँ उठान गर्छ, दोस्रोले टुङ्ग्याउँछ त्यसलाई, त्यहाँ गएर त्यो टुङ्गिन्छ दोस्रोमा।
हजुर,
र अन्त्यानुप्रास चाहिँ मिल्नुपर्छ, एकाक्षरी अन्त्यानुप्रास एकाक्षरी हुनु हुँदैन, जस्तै हो छमा हुनु हुँदैन, यस्तो चाहिँ छन् पनि आधा हुन्छ, त्यसो त्यो 1.5 वटा भयो, त्यो पनि हुनु हुँदैन।
कस्तो छ नेपाली साहित्यमा अहिले टुक्का लेखनको अभ्यास कस्तो छ, प्रभाव कस्तो छ? यहाँ आफै कृति प्रकाशन गरिसक्नुभयो, केही न केही प्रभाव नभइकन त्यसको हामीले लेखनतिर लाग्दैनौँ। कस्तो छ प्रभाव नेपाली साहित्यमा चाहिँ?
यो टुक्काको कुरा गर्नुपर्दा अहिले नेपालमा मात्रै होइन, भारत र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले ख्याति प्राप्त गरिरहेको छ।
हजुर,
किनभने मान्छेलाई लेख्नलाई सहज जस्तो फिल हुन्छ कि, र मान्छेले पढ्दाखेरि
यो के छ हाम्रो यो कहीँबाट आयातित हो अथवा यो हाम्रो आफ्नै खालको नेपाली परम्पराभित्रको नेपाली साहित्यको हो कि अन्तर्राष्ट्रिय साहित्यको हो, कताबाट आयो?
यो दुई लाइनको टुक्का यो हाम्रो नेपाली नै हो, आफ्नै हो, मौलिक हो।
हो, कसरी हो?
यो दुई लाइनको किन मौलिक हो भने यस्तो किसिमको अभ्यास अरू ठाउँमा भएको छैन। बरु तिन लाइनका भइरहेछन्।
त्यसो त तपाईँको दुई लाइनको त होइन, दुई लाइनको त झ्याउरे पनि त हो नि, मुनामदनमा प्रयोग गरेको झ्याउरे पनि त दुई लाइनको हो नि त।
हजुर हजुर,
त्यसो भए त त्यो झ्याउरेलाई चाहिँ टुक्का भनेर नामकरण पो दिएको हो कि
झ्याउरेको त्यो झ्याउरे दुई लाइनको त छन् होइन, दुई लाइन
होइन? झ्याउरेमा तपाईँको नि झ्याउरे मुनामदनको झ्याउरे दुई लाइनको 16 अक्षरको दुई लाइनको हो कि हो?
हो, दुई लाइनको दुई लाइन।
दुई लाइनको समस्या उठाउनुहुन्छ अनि त्यसपछि दोस्रोले समाधान।
हजुर
हातका मैला सुनका थैला के गर्नु धनले उठाउनुभयो, सागर र सिस्नो खाएको बेस आनन्दी मनले भनेर देवकोटाले गरेको कुरा यहाँ त टुक्का भनेर त्यसलाई प्रयोग गर्नु खोजेको हो कि
हजुर, हो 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 हो, ए होइन, यस्तो कुराहरू पनि चाहिँ आउन चाहिँ आइरहेका छन् होइन।
होइन? यो कुरा त एकदमै हो कि होइन?
हजुर, यो पनि हो, एकदम एकदम हजुर, यसलाई चाहिँ हजुर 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 सुसेली हो।
दुईटा लाइन त देवकोटाले नै सुरुवात गर्नुभएको यो दुई लाइन हो। अब यसलाई चाहिँ टुक्का भनेर अर्को हिसाबबाट चाहिँ यसलाई परिभाषित गर्नु खोजेको हो कि? जस्तो हाइकुमा चाहिँ सुन्नुहोस्, हाइकुलाई चाहिँ अब अहिले आएर सुसेली भने जस्तो चाहिँ कतै झ्याउरेलाई चाहिँ तपाईँको टुक्का भनेर अगाडि ल्याउन लागेको हो कि?
होइन, हाइकु र सुसेलीमा पनि धेरै फरक छ होइन। यो झ्याउरे र यसमा लेखनमा फरक छ। झ्याउरे पनि टुक्का हो, टुक्का भन्न मिल्छ झ्याउरेलाई पनि, किनभने पहिलो उठान दोस्रो जान्छ। तर झ्याउरे मात्रै टुक्का चाहिँ होइन, टुक्कामा हामी 5 शब्दमा पनि लेख्न सक्छौँ, 5वटा शब्दले पनि हामी गर्न सक्छौँ। त्यसो हुनाले झ्याउरेमा एउटा उठान गर्दाखेरि एउटा त्यसको चाहिँ नि मिठास बेग्लै खालको आउँछ, तर टुक्कामा त्यो हुन जरुरी छैन।
ठिक छ, अब यति बेलै झ्याउरेकै कुरा गरिरहँदा नेपालमा होइन झ्याउरे कविता लेखन पुनर्जागरण अभियान सुरुवात भएको छ, यो 2 वर्ष भयो।
हजुर हजुर
यहाँले पनि झ्याउरेलाई पक्कै माया गर्नुभएको छ। समग्र झ्याउरेलाई हेर्दाखेरि पनि एउटा खालको अब मौलिक लोकलयकै हो, यसलाई कसरी हेर्नु भएको छ त?
हजुर।
यो अभियानलाई कसरी हेर्नु भएको छ?
मलाई त मुनामदन त म त अलिक गाउँ छु होइन, म एकतालमा गीतै गाएर नै बसेको मान्छे हो साँच्चै भन्नु। मलाई असाध्यै मनपर्छ मलाई यो झ्याउरेलाई। त्यो झ्याउरेलाई भनेको झ्याउरेलाई चाहिँ हाम्रो मौलिक नेपालीपना हो, नेपालीपना।
त्यो झ्याउरे चाहिँ के हो त? झ्याउरेलाई कसरी बुझ्नु भएको छ त यहाँले? हो, अब अघि टुक्का पनि नेपाली मौलिक हो भनिरहनु भएको छ,
तर यो झ्याउरेको एउटा लय छ होइन, एउटा होइन बुझेँ, यसको आफ्नो लयमा हुन्छ, तर टुक्का लयमा हुँदैन।
एउटा मात्र होइन, धेरै विविध लयहरू छन्। हो,
टुक्कालाई हामी दुई लाइनले के
झ्याउरे स्वतन्त्र छ, टुक्का स्वतन्त्र छैन। 27मा गएपछि 28 जान पाइँदैन, पाइँदैन।
गयो गयो पाएन, त्यो पनि पाएन, 5भन्दा तल गएन।
अनि सिर्जनामा चाहिँ त्यसरी ऊ लगाउन पाइन्छ? स्वतन्त्र हुनुपर्छ, सर्जकले आफूले व्यक्त गर्न खोजेको कुरामा कुनै पनि होइन बाँध्ने कुराहरू चाहिँदैन, हुँदैन भनेर चाहिँ भनिरहेको अवस्थामा चाहिँ 27 अक्षरमा गएर रोक्नुपर्छ भन्ने कुरा के हो?
अब अब 27 अक्षरमा किन गरिदियो भने यो अरूसँग मिल्न खाओस् भनेरै होला। जस्तै झ्याउरे चाहिँ नि 27 17 भिन्न गरेरै हजुर
अलि भिन्न गरेर म सुन्नु न, अलि भिन्न गरेर म प्रवर्तक बन्छु भन्ने होडबाजी हो।
पक्कै होइन, त्यो त पक्कै होइन।
अहिले विभिन्न खालका होडबाजी आएछ नि त।
छन् छन्,
फेरि तपाईँको रम्बास आएका छन्, के अरे यो के झिल्का छन्, अनि खोरिया छन्, छेस्का छन्, यी यस्ता यस्ता साना साना कुराहरू लिएर चाहिँ म प्रवर्तक हुँ भन्ने मनसाय हो सबैको।
झिल्का छन्, छेस्का छन्, छन्, थुप्रै छन्, उद्धत छन्। हजुर, यस्तो यो मैले त झिल्का कविता पनि म लेख्छु। झिल्का लेखनको क्रममा अस्ति मात्रै झिल्काको आफूलाई प्रणेता हुनुहुन्छ के अरे हाम्रो कुँवरजी हुनुहुन्छ, उहाँले चाहिँ त्यसमा चाहिँ मैले विश्लेषण गर्दाखेरि भनेको थिएँ, यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा यसलाई चाहिँ यो यो नामले भन्छ है छ। मैले त्यसलाई चाहिँ क्रिटिकली हेरेको थिएँ, मैले अध्ययन गरेको थिएँ अन्तर्राष्ट्रिय जगतमा के भन्छ भन्ने विषयमा।
होइन? यो यसलाई चाहिँ भन्छ है, हाइकु पनि एक प्रकारले चाहिँ नि 3 अक्षर, 2 अक्षर, 3 अक्षरमै हुन्छ हाइकु पनि। हाइकु पनि 3 अक्षरकै हो। सुसेली भुतेरको झिल्का पनि त्यही हो। त झिल्काको चाहिने बनोट र हाइकुको बनोटमा अलिकता फरक होला, तर 3 अक्षरमा अरू पनि छन्, 3 अक्षरमा अङ्ग्रेजीको कुरा।
त्यसो त नेपाली साहित्यमा आउनुभन्दा अगाडि नै तपाईँको वेदमै त्रिपदीय कविताको चाहिँ परम्परा छ त, वेदभन्दा अगाडिको कुरा आउँछ नि तपाईँ।
त्रिपदीय छ, चतुष्पदीय, पञ्चपद, के अरे 5 पदको छ, षष्ठपदीय छ, पहिले हुँदाखेरि छन्, त्यो छन्।
त्रिपदीय छ त, हाम्रो आफ्नै वेदमै छ त। भनेपछि वास्तवमा कुरा चाहिँ के हो भने हाम्रा मौलिक लोकलय, हाम्रा धर्म संस्कृति परम्परालाई चाहिँ हामीले अगाडि बढाएनौँ, हामी प्रवर्धक हुने नाउँमा चाहिँ एउटा एउटा एउटैलाई तिनवटा नामाकरण गरेर अगाडि आयौँ होइन।
यो चाहिँ हामीले प्रवर्धकलाई राखेर सोध्नु पर्ला जस्तो छ।
अब हाइकुमा एक एउटा कुरा चाहिँ यहाँले उठाइदिनु भयो कि यस्तो राम्रो विषय उठाइदिनु भयो।
मैले व्याख्या गर्नुभन्दा पनि
ठिक छ, ठिक छ, यो तर्कको विषय हो। यहाँले हाइकु, सुसेली र छेस्का एउटै विषयको तिनवटा नाम भएको
छेस्का त मलाई त्यति ज्ञान छैन। हाइकुमा म लेख्थेँ, हाइकु मैले लेखेको छु र सुसेली पनि लेखेको छु।
हाइकु, सुसेली,
हाइकु र सुसेलीमा चाहिँ फरक छ।
अब यसमा चाहिँ मैले पनि बहस गर्न चाहिनँ, हामी अब विषय अन्तर गरौँ।
हजुर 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 प्लिज।
जस्तो यहाँले अब फेरि मुक्तकै कुरामा जाउँ के, अब फेरि मुक्तक सङ्ग्रह पनि निकाल्नु भएको छ।
हजुर हजुर
अब मुक्तकमा पनि यस्तै खालको समस्या छ होइन, होइन।
हजुर एकदम। हजुर
अब जस्तो तपाईँको अब मुक्तक लेख्ने परम्परा को सुरुवातमा चाहिँ स्वतन्त्र छ, अनि 70को दशकमा आएर चाहिँ फेरि एउटा मानक सुरु हुन्छ, अनि त्यो मानकभित्र नपरेकाहरूलाई मुक्तक होइन भनिन्छ
हजुर भन्ने चलन छ, हो एकदम।
होइन। भीमदर्शन रोकाले सुरुवात गरेका कुरालाई अहिले आएर चाहिँ 70 पछि चाहिँ तपाईँले लेख्नुभएका ती छोटा किसिमका होइन कवितालाई चाहिँ पहिला मुक्तक भनिन्थ्यो, अब अहिले आएर भनिँदैन।
मुक्तकमा मात्रै होइन, लघुकथामा पनि त्यस्तै छ। मैले हजुर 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 हजुर।
होइन, अहिले हामी कविताको कुरा गरौँ न, अहिले हामी कविताकै कुरा, विधागत रूपमा कविताकै कुरा गरिरहेछौँ होइन। त्यसकारण अब यहाँ चाहिँ यसो हेर्दा त अब त्यस्तै त्यस्तै विधामा चाहिँ बढी कृति प्रकाशन हुनु
यस्तो हो रेणुकाजी, कस्तो हुन्छ भने समय अनुसार यो परिवर्तन पनि हुँदै जान्छ, समयको माग अनुसार। अब मान्छेको रुचि कसरी भइरहेछ, कसरी बढिरहेछ, त्यसले पनि त्यो भूमिका खेल्छ जस्तो लाग्छ मलाई चाहिँ है।
होइन। जस्तो अब हजुर होइन, मुक्तकलाई पनि
मलाई त्यस्तो आउँछ, नयाँ नयाँ मान्छे आउँछ, नयाँ नयाँ किसिमको चाहिने थटहरू आउँछ होइन। त्यो जुनसुकैमा पनि, जुनसुकै त्यो कुरोमा पनि हुन्छ कि त्यो।
होइन, मुक्तकै कुरा गरौँ। मुक्तक पनि हाम्रो चाहिँ अहिले चतुष्पदीय भयो।
अनि मुक्तकमा पनि पहिले पञ्चपदीय थियो नि यो होइन, अहिले चतुष्पदीयमा आयो।
अब यसलाई चाहिँ वास्तवमा चाहिँ मुक्तक यहाँले भने जस्तै म टुक्कालाई चाहिँ हो भन्दिनँ, तर मुक्तकलाई चाहिँ हाम्रो मौलिक नै हो, नेपाली हो भन्छु म चाहिँ
अब भारतमा पनि यस्तो लेख्ने चलन छ, भारतमा पनि।
होइन। जस्तो अब भीमदर्शन रोकाले जसरी नेपालमा भित्र्याउनु भयो,
हजुर, भारतमा पनि यो यस्तै किसिमको भनौँ न, यो चारवटा चाहिँ नि हरफको चाहिँ त्यहाँ पनि भारतमा पनि देखेको छु मैले।
तर अब अहिले 70को दशकमा जुन मानक तयार गरेको छ होइन, यसले चाहिँ अब एक धार लेख्ने त्यसलाई मान्ने हुनुहुन्छ, अर्को धार चाहिँ नमान्ने पनि हुनुहुन्छ होइन।
हजुर
तर एउटा कुरा अन्तिममा चाहिँ के हो भने सृजना जहिले पनि स्वतन्त्र हुन्छ, सर्जक जहिले पनि स्वतन्त्र हुन्छ, यति नै।
हजुर, एकदम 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 स्वतन्त्र नै हुनुपर्छ।
यहाँले एकदम एकदम हामीले अब विधागत रूपमा काव्यकै कुरा गऱ्यौँ, अब लघुकथाका कुरा पनि आइरहेका छन् होइन।
हजुर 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 हजुर
यहाँ लघुकथा पनि लेख्नुहुन्छ र लामो कथा पनि लेख्नुहुन्छ होला। अहिले छोटो कथा, लघुकथा, लामो कथा, उपन्यास होइन, एउटा आख्यानका विधाहरूभित्र परे होइन।
हजुर हजुर।
र अब लघुकथालाई चाहिँ यहाँले कथा सङ्ग्रह निकाल्नु भएको छ होइन, निकाल्दै हुनुहुन्छ।
कथा निकाल्दैछु, मलाई यही साउन महिनामा सायद निस्किन्छ होला, सबै कुरो भइसकेको छ, अब निकाल्न मात्रै बाँकी छ, त्यो चाहिँ निस्किन्छ होला अब।
हजुर हजुर, निकाल्ने तयारीमा हुनुहुन्छ।
हजुर, तयारीमा छु।
अनि लघुकथालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त? लघुकथाप्रतिको यहाँको आकर्षण?
लघुकथा मैले खासमा भन्नै पर्दाखेरि लघुकथा के हो त भनेर मैले अध्ययन गरेँ कि मैले जाने गुगलमा गएर खोजेँ के रहेछ भनेर। अनि त्यहाँ चाहिँ मैले के पाएँ भने 1500 सम्मको शब्दलाई सम्मलाई लघुकथा भनिन्छ भनेर मैले चाहिँ आफूले भेटेँ है, के रहेछ त यसको लघुकथा भनेर। अनि मैले लेख्दै गएँ, लेख्दै गएँ, 750 800 कति चाहिने शब्दको भयो। भइसकेपछि त्यो जब त्यो चाहिने प्रचार प्रसार भयो त्यसको, अनि त्यसमाथि चाहिने निकै टिका टिप्पणीहरू भए मेरा टिका टिप्पणी, यो त लघुकथा नै भएन, यो चाहिँ यसरी 200, अहिले त 250 शब्दसम्म मात्रै भन्दो रहेछन् खास गरी है, 500सम्म पनि लघुकथा भन्छन्। तर मलाई कस्तो जस्तो लाग्छ भने कि त्यो लघुकथा छोटो चाहिँ हुनुपर्छ होइन, त्यसले चाहिँ नि एउटा चाहिँ नि केही शिक्षा चाहिँ दिएको हुनुपर्छ, केही कुराहरू त्यहाँभित्र भएको हुनुपर्छ। तर यसरी शब्द जालमा, शब्दको चाहिँ घेराभित्र जसरी अघि टुक्का भन्नुभयो 27सम्म, यस लघुकथालाई त्यसरी धेरै हदसम्म बाँधिनु हुन्न कि 250मा लेख्नुपर्छ भनेर बाँधिने अहिले चलन छ नि, त्यसको चाहिँ नि मलाई चाहिँ त्यति यो मन परेको थिएन। तर पनि अब यहाँको अहिलेको अवस्था जुन चलन चल्तीका कुराहरूलाई पनि भन्दा बाहिर जान सक्दो रहेनछ कि मान्छे। हाम्रो एउटा जुन एउटा त्यो जिम्मेवारी जस्तो बनाइदिएका छन् र त्यो भित्र बसेर मैले पनि लघुकथा लेखेको छु। अब कतिले कुनै लघुकथा तेरो हो भन्छन्, कुनैले हुँदैन भन्छन्। अनि मैले विभिन्न मान्छेसँग यो विषयमा छलफल पनि गरेँ, कसले के भन्छ भन्ने कुरो होइन, तिम्रो साहित्यमा एउटा चाहिँ थप योगदान हो, तिमीले निकाल्नुपर्छ, निकाल भनेर मलाई कति साथीहरूले चाहिँ
भनेपछि त हरेक सर्जकलाई अन्यलतिर नै धकेलिरहेको छ नि त। तपाईँ लघुकथा लेख्न खोज्नुहुन्छ, यति यति मापदण्ड, तपाईँ टुक्का लेख्न खोज्नुहुन्छ, यति यति मापदण्ड, तपाईँ मुक्तक लेख्न खोज्नुहुन्छ, यस्तो यस्तो खबरदार होइन, तपाईँ गजल लेख्न चाहनुहुन्छ, चारु हो कि गजल हो, अनि यसरी एउटा सर्जक स्वतस्फूर्त आएको हुन्छ, त्यसलाई चाहिँ बाँध्ने, यो भएन त्यो भएन भन्ने अवस्थाले नेपाली साहित्यको विकास क्रम अगाडि जान्छ?
छ। चारु हो गजल हो कि कुन चाहिँ गजल हो?
के भन्नुहुन्छ यसमा?
अब कस्तो हो भने कि नियम र कानुनको मर्यादा चाहिँ जुन बेला जुन छ त्यसलाई चाहिँ हामीले पालन गर्नु राम्री पनि हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ एक खालको चाहिँ नि किसिमको चाहिँ नि यो साहित्यको सिर्जना गरिरहेको हुन्छ। तर हालसालै एकजना साहित्यकारले लघुकथा लेख्नु भएको छ, उहाँले कवितामा लघुकथा लेख्नु भएको छ, महेश प्रसाईले कुरा गर्दाखेरि। र एउटा चाहिँ छलफलमा, युट्युबको छलफलमा म पनि थिएँ, त्यहाँ के भन्यो भने तपाईँको यो हो, यो लघुकथा कसरी हुनसक्छ, कवितामा लघुकथा पनि कोही हुन्छ भन्ने किसिमको कुराहरू पनि चाहिँ त्यहाँ भए होइन। तर उहाँले के भन्नुभयो भने मैले आफूले लेखेको कुरा म दृढ छु, म यही नै हो, मैले लघुकथा लेखेको म ठिक छ, त तपाईँहरूले अब जसले जेसुकै भन्नुहोस् भनेर अब त्यो छलफलको विषय भयो। यसरी नयाँपन नौलोपन कसैले लिएर आउँछ भने त्यसमा छलफलको विषय हुन्छ र भइरहेको कुरालाई भत्किन भन्ने हुँदैन। हिजो पनि त एउटा भत्किँदै आएको हो नि त नयाँ नियमहरू पनि, अर्को नियमहरू बन्दै जान सक्छन्। तर अहिलेको अवस्थामा भन्दाखेरि ती चाहिँ नि घेरा चाहिँ अहिले चाहिँ पक्कै पनि छ जस्तो लाग्छ मलाई, जुन हुन्छ।
ठिक छ, हामी अलिकति विषयवस्तु फरक पारौँ। हाम्रा दर्शकहरूलाई हामीले धेरै गफमा अल्मलाएका छौँ।
हजुर
यति बेला भने रश्मि पुञ्जबाट होइन, यहाँको टुक्का कविता सङ्ग्रहबाट केही सिर्जना वाचन गरिदिनुहोस्।
हजुर टुक्का, हजुर हजुर हजुर। मेरो पेज निस्कियो, पेज 59, मेरो यो रश्मि पुञ्जबाट, त्यही नै म भन्छु। माता सरस्वतीकै चाहिँ पर्याय रहेछ यो। पुज्छु सरस्वतीलाई बुद्धि ज्ञान पाउन, सिक्दैछु उनकै प्रेरणाले गीत नि गाउन। म गीत पनि गाउँछु, त्यसैले यो चाहिँ नि परेको लेखा हो मैले। जन्मेकाको अन्तिम गन्तव्य एउटै हुन्छ, जन्मेकाको अन्तिम गन्तव्य एउटै हुन्छ, बरालिनेले कति बुझ्दैन र पछि रुन्छ, बरालिनेले कति बुझ्दैन र पछि रुन्छ। माया धेरै मुटुभित्र जो देखे पनि लाग्ने, माया धेरै मुटुभित्र जो देखे पनि लाग्ने, बैसको बेला यस्तै रहेछ प्रेम भाव जाग्ने, बैसको बेला यस्तै रहेछ प्रेम भाव जाग्ने। एउटा यो रसिलो कविता पनि रहेछ बिचमा। र अर्को पनि भन्छु म, प्रणय दिन जन्माष्टमी, जुन अहिले जुन प्रणय दिन भन्छन् नि, भ्यालेन्टाइन सेलेन्टाइन, त्यसको यो सन्दर्भमा मैले लेखेको हुँ। प्रणय दिन जन्माष्टमी बाहेक हुन्छ कहाँ, प्रणय दिन जन्माष्टमी बाहेक हुन्छ कहाँ, श्रीकृष्णको रासलीलामा गोपिनी डुब्छन् जहाँ। यसरी मेरा चाहिँ यो कविता भने। अर्को एउटा म यहाँ भन्छु, एकलौटी गर्नु सट्टा खाउँ गरी आधा, एकलौटी गर्नु सट्टा खाउँ गरी आधा, यस्तो गर्दा हुन्छन् खुसी हाम्रा कृष्ण र राधा, बाँडेर खाउँ भनेर यस्तो एउटा मनसाय भयो। यहाँ भ्रम छर्ने पनि धेरैले गर्छन्, त्यसो हुनाले मैले एउटा लेखेको छु। भ्रम छर्ने बानी नराम्रो, भ्रम छर्ने बानी नराम्रो, कसैले गर्नुहुन्न, अरू कुवामा हाम फाल्दैमा आफू मर्नुहुन्न, अरू कुवामा हाम फाल्दैमा आफू मर्नुहुन्न। यसरी मैले आफ्नो टुक्का कविता यहाँसम्म राखेँ।
भयो, सुन्दर होइन टुक्का। मैले सम्भवतः यसरी कार्यक्रममा चाहिँ पहिलोचोटि टुक्का सुने होइन। टुक्काले टुक्क हान्ने नै हो जस्तो लाग्यो मलाई होइन, टक्कै हान्ने नै रहेछ, विश्लेषणको पाटो रहेछ।
हजुर
तर अब एउटा कुरा चाहिँ कस्तो भने अब त्यो कविताले स्वयं कविताले बोलोस् के, कविले लेख्ने त कविता हो नि, कविले बोल्न थालेपछि अरूले त बोल्ने ठाउँ हराउँछ, त्यसकारण तर टुक्का चाहिँ टुक्का हान्ने किसिमको रहेछ।
हजुर हो
यहाँलाई बधाई छ, कृति पनि निकाल्नुभयो।
हस्, हजुर,
र त्यस्तै सन्दर्भमा यहाँले अब अहिले हामीले मुक्तकका कुरा पनि गऱ्यौँ, मुक्तक सङ्ग्रह पनि निकाल्नु भएको छ होइन? यो मुक्तक सङ्ग्रह निकाल्ने प्रसङ्ग चाहिँ कहाँबाट यो भनौँ सङ्ग्रह नै निकाल्छु भन्ने प्रसङ्ग चाहिँ?
हजुर, हजुर, यसको पनि एउटा कथा नै छ यो।
हजुर।
मुक्तक सङ्ग्रह त मैले 2038 सालदेखि, 38 सालमै लेखिसकेको थिएँ मैले। 2038 सालमै मुक्तक लेखेको थिएँ।
हजुर।
खास गरिकन गाई जात्राको प्रोग्राममा चाहिँ सटायर मुक्तकहरू हुन्थे, सटायर कविताहरू हुन्थे, व्यङ्ग्यात्मक कविताहरू हुन्थे।
मतलब व्यङ्ग्यात्मक। हजुर।
त्यो बेलामा मैले 5, 7, 10वटा लेखेको थिएँ र मैले त्यो दिएको पनि थिएँ त्यहाँ उसमा माधव घिमिरे हाम्रो कविजी, महान महान कविजी, राष्ट्रिय कवि त्यहाँको बेलामा अध्यक्ष हुनुहुन्थ्यो। तर त्यो ज्यादै यो व्यङ्ग्यात्मक भयो बाबु भन्नुभयो र त्यसलाई चाहिँ नि स्वीकार गरिएन। त्यो बेला
त्यो समय सापेक्षमा त्यो व्यङ्ग्यले पनि अब अलि ठाउँ पाएन।
पाएन। त्यो बेलामा अब त्यो बेलाको राजनीतिक अवस्था नै त्यस्तै थियो नि, त्यसले गर्दाखेरि पाएन।
त्यस्तै थियो। हजुर।
र पछिबाट आएर यो कसरी जोडिन पुगेँ पछिल्लो अवस्थामा भने यो वैजयन्ती भन्ने एउटा पत्रिका निस्किन्छ।
वैजयन्ती थाहा छ।
हजुर, यो नेपालजी हुनुहुन्छ त्यसको चाहिँ सम्पादक, उहाँले चाहिँ नि यो विधागत रूपमा निकाल्नुहुन्छ त्यो पत्रिका चाहिँ, र मुक्तकको विधा निकाल्ने भनेर चाहिँ नि मैले कतै देखेँ त्यो फेसबुकमा, अनि म पनि लेखौँ न त मुक्तक, पहिले पनि त लेखेकै हो त भनेर अनि कोसिस गरेँ।
हजुर।
कोसिस गरेर लेखिसकेपछि उहाँले मागेको जति मैले मुक्तक दिएँ र उहाँले वैजयन्तीमा छापिदिनु भयो।
कति सालको कुरा हो यो?
यो चाहिँ नि 80 सालतिरको कुरा हो।
भनेपछि अब प्रकाशन लेख्न चाहिँ धेरै अगाडि लेख्नुभयो, विविध कारणले प्रकाशनमा चाहिँ ढिला हुनुभयो, यहाँ धेरै कुराबाट पछाडि नै आउनु।
हजुर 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 हजुर, एकदम एकदम ढिला। हजुर, 80 सालमा हो।
अब यसो अब नेपाली साहित्यमा चाहिँ एउटा के भने प्रकाशनको मितिलाई, प्रकाशनको कृतिलाई चाहिँ त्यहाँबाट सुरुवात हुन्छ यहाँको यात्रा तय चाहिँ लेखिएको यात्राभन्दा अब प्रकाशन गरिएको यात्राबाट चाहिँ यसलाई मूल्याङ्कनको हिसाबले हेरिँदाखेरि यहाँको ढिला प्रकाशन भयो, तर ढिला भए पनि उत्कृष्ट चाहिँ हुन गयो।
हजुर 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 हजुर।
हजुर।
अब
अब त्यसरी यो यहाँको हत्केलामा होइन, हत्केलामा घाम भन्ने शीर्षकको छ, यसमा चाहिँ अहिले प्रसङ्ग व्यङ्ग्यबाट ल्याउनु भयो, ठ्याक्कै खोज्दा त व्यङ्ग्य भेटिँदैन होला, तैपनि यहाँले हाम्रो दर्शकहरूलाई केही मुक्तक चाहिँ सुनाइदिनुहोस् न।
हजुर हजुर, हस्, पक्कै
ल, मैले पल्टाएँ जहाँबाट त्यहीँबाट वाचन ल।
जहाँबाट, हस् हस् हस्। यो चाहिँ पेज 72 को 103 नम्बरको मेरो यो हत्केलामा घाम भन्ने कविता मुक्तक सङ्ग्रहकोबाट म वाचन गर्छु। टोलाएछन् आँखा कुर्दा कुर्दै बाटो तिम्रो, टोलाएछन् आँखा कुर्दा कुर्दै बाटो तिम्रो, तिमी त आएनौ याद मात्र आए साटो तिम्रो, ठिकै छ निर्णय तिम्रो हो त्यसको गर्छु सम्मान, थाहा थिएन मलाई त्यो लुकेको बाटो तिम्रो, थाहा थिएन मलाई त्यो लुकेको बाटो तिम्रो। यो चाहिँ अलि मेरा प्रेममय कुरा भयो। तिमीले राम्रो नभने पनि लेखिरहन छोड्दिन, तिमीले राम्रो नभने पनि लेखिरहन छोड्दिन, तिमीले मन नपराए पनि देखिरहन छोड्दिन, तिमी मान चाहिने दम्बीको विकल्प छन् अनेक, तिमी मान चाहिने दम्बीको विकल्प छन् अनेक, तिमीले नरुचाउँदैमा सृष्टि टेकिरहन छोड्दिन, तिमीले नरुचाउँदैमा सृष्टि टेकिरहन छोड्दिन। अर्को, पूर्व दिशा हुँदैछ लालीमय उदाउँदैछन् रवि, पूर्व दिशा हुँदैछ लालीमय उदाउँदैछन् रवि, उठे भोरमा शब्दको संयोजन गर्नलाई कवि, बिहानीको सन्देश गहन बुझ्नेलाई अर्थ ठुलो, बिहानीको सन्देश गहन बुझ्नेलाई अर्थ ठुलो, नबुझ्ने जति मदमत्त भई बिगार्छन् आफ्नो छवि, नबुझ्ने जति मदमत्त भई बिगार्छन् आफ्नो छवि। अर्को, ज्यान जोगाउन सधैँ भिडबाट तर्कनुपर्छ, ज्यान जोगाउन सधैँ भिडबाट तर्कनुपर्छ, नयाँ कार्य गर्नलाई नराम्रो समय घर्कनुपर्छ, यहाँ नपाउँदासम्म विदेशमा काम गर्नु ठिकै हो, तर धेरै पैसा कमाएपछि विदेशबाट फर्किनुपर्छ, तर धेरै पैसा कमाएपछि विदेशबाट फर्किनुपर्छ।
राम्रो।
हजुर, कमाएपछि विदेश फर्किनु, आफ्नै हजुर, आफ्नै देशमा स्वदेशलाई माया गर्नुपर्छ, यहीँ बस्नुपर्छ भन्ने।
धेरै पैसा कमाएपछि विदेशबाट फर्किनुपर्छ। राम्रो सन्देशमूलक। हजुर। यहाँले विधागत रूपमा विभिन्न विधामा कलम चलाएको छु भनिरहँदा म गीत पनि गाउँछु भन्ने प्रसङ्ग पनि अघि जोड्नु भएको थियो। मलाई निकै कौतूहलता पनि लाग्यो।
हजुर हजुर।
हजुरको स्वरबाट केही गीतहरू गुनगुनाइदिनुहोस् न।
मैले यो गत जाडोमा निकालेको मेरो गीत हो।
हजुर।
र यो गीतको चाहिँ नि बोल छ, जाडो लाग्यो आमा मलाई। यहाँ हजुर, स्वर लेखन मेरै हो, स्वर पनि मेरो आफ्नै हो।
स्वर आफ्नै? हजुर हजुर। स्वर पनि आफ्नै?
हजुर।
असाध्यै सुन्दर। हजुर।
जाडो लाग्यो आमा मलाई, न्यानो लुगा छैन, जाडो लाग्यो आमा मलाई, न्यानो लुगा छैन, गोजी रित्तो सन्दुक खाली दिने कोही भएन, गोजी रित्तो सन्दुक खाली दिने कोही भएन, जाडो लाग्यो आमा मलाई, न्यानो लुगा छैन।
असाध्यै सुन्दर, एकदमै राम्रो शब्द पनि स्वर पनि है। यहाँलाई बधाई पनि छ, एकदमै खुसी लाग्यो।
हस्, धन्यवाद। हस्।
हजुर, हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। यहाँले हाम्रा दर्शकहरूलाई अथवा मलाई नै अब भनौँ न एउटा सन्देशमूलक केही कुराहरू भन्न बाँकी रहे पनि भन्नुहोस् न।
सबभन्दा पहिलो कुरो त यहाँले मलाई बोलाएर यस्तो सौभाग्य दिनुभयो, त्यसको लागि म आभारी रहेँ, यहाँलाई धन्यवाद दिन्छु।
धन्यवाद।
र यो कार्यक्रम मलाई साह्रै राम्रो लाग्यो, किनभने यसरी साहित्यकारलाई बोलाएर एउटा साहित्यकारलाई प्राथमिकता दिएर शब्द चौतारी भन्ने कार्यक्रमले यहाँले चलाउनु भएको छ।
चौतारी। हजुर।
यो ज्यादै राम्रो हो यस्तो यो कार्यक्रम, यसको उत्तरोत्तर प्रगति होस्, अझ यसलाई चाहिँ अझ राम्रोसँग सञ्चालन यहाँले गर्न सक्नुहोस्। यो पनि अहिले पनि कम होइन, धेरै राम्रो छ, धेरै राम्रो विभिन्न कुराहरू त यहाँ आफै पनि यस सन्दर्भमा लागेर आइरहेको एउटा स्रष्टा हुनुहुन्छ। यस्तो किसिमको कार्यक्रमले हामीलाई पनि एउटा हौसला र प्रेरणा प्रदान गर्छ र हामीलाई, हाम्रो दर्शकलाई पनि, हामीलाई आफूलाई पनि एउटा चिनाउने हामीलाई मौका पनि मिल्छ। किनभने अहिलेको जमानामा मान्छेले कसले कसलाई चिन्ने होइन। म लेख्छु, मैले अहिले 6-7वटा किताबहरू मेरो भइसके, म अर्को पनि लेख्दैछु। तर म चाहिँ नि यो सक्रिय साहित्यिक जीवनमा चाहिँ मैले पछिबाट निकै पछि आएको हुनाले खास गरेर मलाई भन्नुपर्दा यहाँको जस्तो कार्यक्रमले मलाई चाहिँ नि मेरो पाठक, मेरो श्रोतासम्म पुग्नुलाई धेरै मद्दत गरेको छ। यसै गरी यहाँले यो कार्यक्रम सञ्चालन गरिरहनुहोस्, अझ राम्रो होस् यो कार्यक्रम, यति चाहिँ म भन्न चाहन्छु यहाँलाई।
हस्, यहाँले आफ्नो व्यस्तताका साथ पनि यहीँ स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँहरूलाई पनि धेरै धेरै शब्दचौतारी पुरै परिवारलाई धन्यवाद। खास गरिकन हाम्रो आशुकवि रेणुका भट्टराई मञ्जरीज्यूलाई यहाँलाई साधुवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो प्रमोद नेपाल, नेपाली भाषा साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्व। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामी सम्पूर्ण टिम लगायत म रेणुका भट्टराई मञ्जरीलाई बिदा दिनुहोस्। नमस्कार।